पसलमा हुनुहुन्छ, पसलमा गएछु भने।
अब यो तपाईँहरूको टाइल मार्बल गर्नु पर्यो है, सेतो टाइल है। तल यो रातो लगाउनु छ नि, यो रातो पनि होइन सेतो। अनि यहाँ सेतो टाइल लगाउनु, तल मार्बल लगाउनु, अलिक बलियो खालको है। त्यो लगाएर गर्नु होला। अब कति समयमा गर्ने है।
कसरी बेच्नु भएको छ यो
यो कहिलेसम्म तपाईँहरूले
किलोको कसरी बेच्नु भएको तपाईँले?
हाम्रो होलसेलमा कि होलसेलमा होलसेल 390,
होलसेलमा तपाईँको होलसेल त हो 390।
भुटान छुट्टै भाउ हुन्छ, मासुको मात्रै छुट्टै भाउ हुन्छ, एउटै रेट।
राँगा भैँसी सबै उस्तै होइन, एउटै रेट। दिनमा कतिवटा काट्नुहुन्छ?
यसै दुईवटा कहिले तिनवटा त्यही हो। अहिले चाडबाड भएर तिनवटा काटेछ।
अनि काट्ने ठाउँ त भएन नि त, यो के अरे बस्तीको बिचमा, मन्दिरको बिचमा तपाईँहरूले यहाँबाट हटाउनु भनेर पोहोर भनेको थियो नि, हटाउनु भएन नि अझै।
हामीलाई हटाउनु चाहिँ भन्नुभएको छैन, हामीलाई चाहिँ यो सरसफाइमा चाहिँ गर्नु भन्नुभएको छ। हामी सरसफाइ चाहिँ हामीले चाहिँ धेरै नै गरिरहेको छौँ पहिलाभन्दा।
सरसफाइ होइन, अब
अहिले यो काम सकेपछि अहिले फिनेलहरू पनि छर्किने हो यता।
तपाईँको कागजपत्रसहित 11:30 बजे यो टोलीलाई त्यहाँ हुन्छ, त्यहाँ छलफल हुन्छ है त।
ए हस्,
तपाईँको कहाँ छ पाल्ने ठाउँ?
मार्बल राखेर मर्छ नि, यहाँ यसो मिल गरेर राखेर सिक्न
पाल्ने ठाउँ यतै हो, यता सँगसँगै
भनेको त्यहाँ एउटा अनि यतापट्टि एउटा छ।
यो काभ्रेको बनेपामा रहेको मासु पसलहरूको अहिले अनुगमन चलिराखेको छ।
यहाँ चाहिँ बरु अहिले चाहिँ बरु राम्रो भएछ यहाँ। तपाईँ त यहीँ आएर अहिले त फेरि पऱ्यो। ल केले सोध्यो भने गाडी आउँदाखेरि त्यस्तो हुन्छ क्या, कोही गाडीमा ठोकठाक भइदियो
होइन,
सकिन्छ त?
व्यवस्थित भएन, गाडीमा आएर यस्तो घाइते भएको सबै।
मासु र यो एकै ठाउँमा राख्न मिल्दैन। यो कसको, यो को हो? कसको यो? को हो यसको मान्छे को? जानु त ऊ परतिर
यो बनेपाको साई टोलमा छौँ अहिले यतिखेर। यो अनुगमनको टोली यहाँ अहिले सहभागी छ। मासु का'ट्ने ठाउँ, मासु पसलहरूको अनुगमन भइराखेको छ।
उता गर, उता हेर त्यहाँभित्र को भयो, जाउ न हाम्रो प्रतिनिधि। ल त्यहाँ
प्रहरी कहाँ छ बोलाउनु त।
यसलाई त डाक्नै पऱ्यो नि। यसो हिसाब यसको मान्छे ल्याउनु पऱ्यो क्या। कसरी के पशु शाखाले के नवीकरण गरेको छ यस्तैमा?
किन यिनीहरू
गर्नु पऱ्यो नि यहाँ। नवीकरण पशु शाखाले कसरी गर्ने यसको? हजुर त्यो त मान्छे ल्याएर ल्याउनु न। ल जानु त, कहाँ छ ऊ त पल्लो, ल लिएर आउनु त।
त्यो अघि बुढी मान्छेले उता भनेको थियो नि, त्यो घरबाट भित्र छन्, त्यहाँनिर छन् त्यहाँनिर।
त्यहाँ छ होइन, त त्यहाँ जानु पऱ्यो। जुन मापदण्ड अनुसार हो त्यो छैन। एकै ठाउँमा यो
गाईले
राँगा भैँसी राखिएको छ, त्यहीँ चाहिँ काटेको हड्डीदेखि लिएर यी सामग्री पनि एकै ठाउँमा राखिएको छ, अव्यवस्थित देखिएको छ।
अब यो मासु जाँच ऐन पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन, नत्र कतै राखेको यो अहिले जुन पशु बाँधेको छ, बाँधेको ठाउँ हेर्दा नै न तिनीहरूलाई यताउति घुम्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ भने अलिकति अमानवीय व्यवहार यहाँ देखिएको छ।
कागजातसहित
त्यो कागजपत्र के छ?
ड्याडी नभए मम्मी ड्याडी नै आउनु
बोलाइफे गाउँको त्यो फर्म थियो नि बाख्राको।
तपाईँ त्यहाँ आउनु पर्यो है, जिल्ला प्रशासन सही छ, उहाँलाई लिएर आउने, तपाईँहरूले तपाईँ लिएर आउनु पर्यो।
उहाँलाई भनेको छ उता।
हामी जहाँ जहाँ जान्छौँ तपाईँले लिएर आउनु, सबै कागजात सहित लिएर आउने। हो, उहाँहरूले सही गराउनु उहाँलाई।
यहाँ पनि गर्ने रहेछ, सफा गर्ने पसलमा लगिसकेको रहेछ, पसलमा लगिसकेको रहेछ।
टाउकोमा हमारले हान्ने अनि माथि
त्यही त, अब त्यहाँ कसरी? अनि यो सरसफाइ सधैँ हो कि आज तपाईँले थाहा पाउनु भयो?
आज होइन, हामीले सधैँ हो।
अनि यहाँको यहीँ फाल्नुहुन्छ नालामा?
यो ढलमा जान्छ। यो होइन, फोटो त्यहाँ मिलाउँछ नि हामीले अस्ति पठायो।
मास्तिर पनि छ तपाईँको?
छैन, यही माथि हो, यहाँ छैन, छैन।
अरू अरू मान्छे पाल्ने ठाउँ कहाँ हो तपाईँको? पाल्ने पाल्ने चाहिँ कहाँ राख्नु भएको?
हरिशरण।
कसले नै हुन्छ?
एउटा
दुईटा गाडी।
राँगो कि भैँसी काट्नुहुन्छ? राँगा
9841।
त्यहाँबाट।
यसरी बाँधिएको छ कि भैँसीहरू जुन पशुको अधिकार हनन गरिएको यहाँका अनुगमन टोलीमा आएका टोलीको निष्कर्ष छ।
मेरो चाहिँ राम्रो छ यहाँ, अरू ठाउँभन्दा नि
कसरी राम्रो भयो?
बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ होइन?
राख्ने ठाउँ, काट्ने ठाउँ सबै सरसफाइ यो राम्रो।
जस भैँसी बसेको ठाउँ एकदम राम्रो छ तपाईँको, स्ट्यान्डर्ड छ। ए अरूले नि यही अनुसार गरिदिनु पर्यो हो तपाईँको भनाइ अनुसार। ए ल ल, त्यो ठाउँ पनि देखाइदिनु त एकचोटि।
काट्ने वध गर्ने ठाउँ यही हो।
हजुर, अनि खाने अब।
त्यो बस्नु पर्यो भने कहाँ बस्छ हेर्नु, त्यहाँ ढुङ्गै ढुङ्गा।
भाइ पनि बित्नु भयो, त्यसो भएर पनि यसो उसो।
जिउँदोमा मार्न त मार्ने नै हो, तर पल पल मारेर मार्नुभन्दा एकैचोटि मार्नु राम्रो होइन।
बस्ने ठाउँ अलिक व्यवस्थित भयो भने त्यसलाई पनि बस्न सजिलो हुन्छ नि, होइन?
हाम्रो कुन पसल हो रे? हाम्रो कुन पसल?
त्यो उडिना मिल्छ तल।
दर्ता त अस्ति गएको थिएँ त्यहाँ वडामा भएन। अब
खोइ अस्ति गएको के छ देखाउनु त, यो के हो?
अस्ति यहाँ ल्याएर अस्ति उहाँलाई गर्नुभएको।
अनि अस्ति गरेको अहिलेसम्म गर्नुहुन्न तपाईँ? देखाउनु
होइन, घरपट्टिले भन्नुभएको थियो नक्सा माग्नु भएको थियो। अनि घरपट्टि भन्दै वडामा गएको नक्सा चाहियो।
अस्तितिर गएको हामीले, अस्ति पनि
अस्ति नै आउनु भएको।
ल अहिले 11:30 बजे सिडिओ कार्यालय आउने है त।
बनाइँदैन भने पाइँदैन नि, पैसा तिरेपछि तिमीले कति महिना कति वर्षको एग्रिमेन्ट गर्नु पऱ्यो, दर्ता गर्नु पऱ्यो। त्यतिकै खुला रूपमा बेच्ने।
के नाम तपाईँको? मुकेश। मुकेश के?
यो जालीले छोप्नु पऱ्यो नि यस्तो। कति वर्षदेखि गरेको यसको चाहिँ अलि त्यो काट्ने ठाउँ व्यवस्थित छ अलि।
छोपेर राख त।
यसले छोप्ने होइन, जाली चाहियो,
जाली भयो भने देख्छ पनि त।
तपाईँको माथि होइन, तपाईँ यहाँ आइसक्नु। यहाँ आएर सरसफाइ गर्नुभएको अहिले?
होइन, जहिले पनि सफा अस्ति नै चेक गरेर जानुभएछ
यहाँ राखेको यहाँ राख्नु पऱ्यो नि त्यसो भए।
बाहिर राखेको, बाहिर राखेर नदेख्ने भन्नु अनि कहाँ राखेको तिमीले? तपाईँहरूले अस्ति राखेको बाहिर माथि
अहिले भर्खर अघि थियो त, अघि थियो फोटो देखिएको छ।
अनि भित्र राख्नु पर्दैन त। होइन, तपाईँ आएर राखे होइन।
यहाँ अगाडि नराखेको देखियो नि। भोलि यहाँ एक्लै पनि मान्छे आउन सक्छ, कुनै प्रहरी पनि आएर हुन्छ, कुनै त्यो देखियो भने कारवाही हुन्छ तपाईँहरूलाई। अहिले जुन सफाचट राख्नु भएको छ त्यस्तै हुनु पर्यो।
होइन, कम्तीमा सिसाले भए नि घेरेर जाली भए नि राख्नु
नभए त्यस्तै राख्नु पर्यो, होइन भने त्यत्तिकै राख्न, झिँगा भन्काएर राख्न पाइएन। अहिले ग्रुपमा आउँदा थाहा भयो तपाईँहरूले गर्नुभयो, यहाँ त्यस्तो आयो, अब यही अनुसारको मेन्टेन गर्नु होला। ल।